पोखरामा प्रहरीलाई अलर्ट गराउने, प्रहरी तम तयार गर्ने, पटक पटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिस्क्याउने, त्यो सत्यताको नजिक होइन भन्न सकिने अवस्था नहुन सक्छ। होइन, मुद्दा कुन कुन लाग्छ भन्दा पनि कुन कुन लगाउने भन्ने कुरा हो। त्यो एउटा चिलले विभिन्न चाहिँ कुखुराका चल्लाहरू देख्दैमा कुनै एउटा समाउँदाखेरि त्यो संयोग होला। क्रिया गरिन्छ भने त्यसका लागि जुझ्नकै लागि मैले सक्रिय राजनीतिक जीवन सुरुवात गर्नुपर्छ भन्ने मैले सम्झेर नै म अगाडि आएको छु। तर पार्टीको रणनैतिक जिम्मेवारी र पार्टीको नीतिगत विषयमा चाहिँ मैले काम गर्न पाउँदिनँ थिएँ। मलाई दबावले राजीनामा पनि होइन, प्रभावले राजीनामा पनि होइन, इच्छा स्वैच्छिक हो। तर सामूहिक रूपमा पार्टी नेतृत्वसँग पनि रवि लामिछानेज्यूले अनुसन्धान कार्यालयलाई त सहयोग गरिराख्नु भएको छ। अभियोजन गर्ने हो या होइन भन्ने कुरा त उहाँहरूको कुरा हो, तर बेला बेलैमा जिस्क्याउने त काम गर्नु भएन। रासपा भन्दा पनि वैकल्पिक राजनीतिक शक्तिहरूलाई एउटा ध्रुवमा, एउटा ठाउँमा, एउटा बास्केटमा ल्याउनु पर्ने आजको आवश्यकता छ। कहीँ न कहीँ यसलाई खाने चाहिँ बाघले बिला खाँदैन भन्ने होइन। त्यसो भएकाले वैकल्पिक राजनीतिक शक्तिहरू, वैकल्पिक राजनीतिक धरातलहरू, समग्र वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा उभिनुपर्छ, एउटा बाटोमा हिँड्नुपर्छ, साझा मुद्दा तय गर्नुपर्छ र साझा मुद्दामा को उद्देश्य प्राप्तिका लागि पुराना राजनीतिक शक्तिहरू राज्य व्यवस्थासँग लड्न परे सामूहिक रूपमा लड्न भिड्न तयार हुनुपर्छ। यदि यो गरिएन भने वैकल्पिक राजनीतिक शक्तिलाई समाप्त गरिदिएर पुरातन राजनीतिक शक्तिहरू यो देशमा चाहिँ पलाउन सक्छन्।
एकदम सर, यहाँलाई स्वागत छ अनलाइन टिभी नेपालमा।
धन्यवाद, नमस्कार।
राजीनामा दिएको समाचार बाहिरिएको छ। यतिखेर अर्को समाचार पनि आइरहेको छ, राजसभाका सभापति रवि लामिछाने पक्राउ पर्दैछन् भनेर समाचार आइरहेको छ। त्यही पक्राउ पर्ने कारणले गर्दा यज्ञमणि न्यौपानेले राजीनामा दियो भन्ने कुराहरू आइरहेको छ। वास्तवमा किन राजीनामा दिनुभयो, के को लागि राजीनामा दिनुभयो?
दुईटै परिस्थिति हुन्। एक त अनुशासन आयोगमा बसेर मैले जे काम गरिरहेको छु त्यो पार्टी अनुशासन र आचरणसँग सम्बन्धित हुन्छ। तर पार्टीको रणनैतिक जिम्मेवारी र पार्टीको नीतिगत विषयमा चाहिँ मैले काम गर्न पाउँदिनँ थिएँ। त्यो एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा के आवश्यकता महसुस गरिराखेका थियो भने अब अधिवक्ता यज्ञमणि न्यौपानेले अनुशासन आयोगमा मात्रै होइन, मेरो उपस्थिति चाहिँ पार्टी नेतृत्वका विभिन्न चरणहरूमा पनि कानुन, विधि र प्रक्रियाको आवश्यकता महसुस भइराखेको हुँदाखेरि तपाईँले आगामी हुने महाधिवेशनको तयारी गरेर सक्रिय राजनीतिमा आउनु भन्ने विभिन्न साथीहरूको सरसल्लाह, नेतृत्वको सरसल्लाह बमोजिम मैले राजीनामा दिएको हुँ। र यसकै पेरिफेरीमा चाहिँ पोखरामा प्रहरीलाई अलर्ट गराउने, प्रहरी तम तयार गर्ने, पटक पटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिस्क्याउने जस्ता कार्यहरू भइरहेका छन् र त्यस्ता किसिमका कुनै घटनाहरू भएको अवस्थामा पार्टीको हित र रक्षाका लागि एउटा कानुन व्यवसायिक हैसियतले लड्नु र त्यसको चाहिँ सामाजिक रूपमा त्यसको वास्तविकता उजागर गर्नु मेरो दायित्व पनि बोध हुन आउँछ। त्यसैले यो विषयलाई हामीले धेरै अतिरञ्जित र तरङ्ग बनाउनु पर्ने अवस्था होइन कि म एउटा पार्टीको सिपाही हुँ, आफ्नो भूमिका निर्वाह गरिरहेको छु। मलाई दबावले राजीनामा पनि होइन, प्रभावले राजीनामा पनि होइन, इच्छा स्वैच्छिक हो। तर सामूहिक रूपमा पार्टी नेतृत्वसँग पनि सरसल्लाह छलफलका आधारमा मैले चाहिँ राजीनामा गरेको हो। त्यो पदबाट मात्रै हो, पार्टीबाट होइन। पार्टीमा अझ राजनीतिक रूपमा सक्रिय राजनीतिक जीवन निर्वाह गर्ने अभिलाषालाई संस्थागत गर्नका लागि पार्टी नेतृत्वले सहयोग गरेसम्म हो।
अहिले जुन समाचार आइरहेको छ नि, प्रहरीलाई अलर्ट गरेको छ, राजसभाका सभापति रवि लामिछाने पक्राउ पर्दैछन् भन्ने समाचारहरू जुन किसिमले बाहिरिरहेको छ नि, तपाईँले वास्तविकता के पाउनु भएको छ?
त्यो सत्यताको नजिक होइन भन्न सकिने अवस्था नहुन सक्छ। होइन, त्यही त प्रहार किन र के का लागि भन्ने हो कि कानुन बमोजिम अनुसन्धान गर्ने, अभियोजन गर्ने, दोषी देखियो भने कारवाही गर्ने, निर्दोष देखियो भने सफाइ दिने पो हो त। रवि लामिछानेज्यूले अनुसन्धान कार्यालयलाई त सहयोग गरिराख्नु भएको छ। अभियोजन गर्ने हो या होइन भन्ने कुरा त उहाँहरूको कुरा हो, तर बेला बेलैमा जिस्क्याउने त काम गर्नु भएन नि।
यदि रवि लामिछाने पक्राउ परेको खण्डमा तपाईँको भूमिका चाहिँ के रहन्छ?
पार्टीले जुन किसिमको जिम्मेवारी प्रदान गर्नका लागि निर्देशन दिन्छ त्यो जिम्मेवारी निर्वाह गर्नु एउटा कानुन व्यवसायीका हैसियतले कानुन व्यवसायका दृष्टिकोणले र कानुनको मसँग भएको ज्ञान विवेकको प्रयोग गरेर मैले उक्त मुद्दामा बहस पैरवी गर्नु त एउटा कानुन व्यवसायको धर्म, एउटा पार्टीको सदस्यको चाहिँ हिसाबको क्रिया नै भए नि, त्यो धर्म निर्वाह गर्न म तयार हुन्छु।
तपाईँ पोखरा जान तयार हुनुहुन्छ यदि रवि लामिछाने पोखरा लग्यो?
अब त्यस्तो परिस्थिति रह्यो भने समय अनुसार निर्णय गरिन्छ र त्यो अवस्थामा जस्तो सुकै अवस्था भए पनि त्यसलाई चाहिँ आत्मसात गरेर त्यसबाट चाहिँ उम्कन, त्यसबाट चाहिँ सफाइ पाउनका लागि गर्ने क्रियामा समाहित हुन सकिन्छ।
तर एक जुन किसिमले तपाईँले राजीनामा दिनुभयो, तर एक किसिमले के भन्छ रासपा नै छोडे यज्ञमणि न्यौपानेले भने टिका टिप्पणी सामाजिक सञ्जालमा आइरहेको छ, यसबारे प्रश्न पारिदिन्न।
रासपा भन्दा पनि वैकल्पिक राजनीतिक शक्तिहरूलाई एउटा ध्रुवमा, एउटा ठाउँमा, एउटा बास्केटमा ल्याउनु पर्ने आजको आवश्यकता छ। कहीँ न कहीँ नेतृत्व तह पदाधिकारीहरूको त्यो अवस्था बोध गरे तापनि त्यो अवस्था नपुगेको कारणले हस्टेमा हैँसे गर्न सकिन्छ कि भन्ने एउटा अवस्था छ। किनभने वैकल्पिक राजनीतिक शक्तिहरू विभिन्न नाममा नेपाली राजनीतिमा चाहिँ सिर्जित हुनुहुन्छ र पुराना राजनीतिक शक्तिहरूले तिनीहरूलाई एकपछि अर्को गर्दै धुलोम्याट गर्ने, सिद्ध्याउने खेलमा लागिरहेका छन्। तर संस्थागत रूपमा ती सबै शक्तिहरू एक ठाउँमा आएर लड्ने तागत र साहस एक ठाउँमा आउने एउटा मियोको अवस्था सिर्जना नभइराखेको अवस्थामा त्यो सहयोग, त्यो अवस्था सिर्जना गर्न सकिन्छ कि भन्ने अनुभूतिका साथ मैले चाहिँ सक्रिय राजनीतिको जीवन सुरु गर्ने मैले इच्छा राखेको।
रासपा केही व्यक्तिहरू यज्ञमणि न्यौपाने महामन्त्री लड्नकै लागि राजीनामा दिए भन्छन् नि, आफ्नो पद दाउमा राखे भन्छन् नि, के भन्नुहुन्छ यसबारे? कतिको सत्यता छ?
कुनै राजनीतिक पार्टीमा लागिसके पश्चात जुनसुकै पद प्राप्त भए पनि त्यसलाई जवाबदेहीपूर्वक आफ्नो भूमिका निर्वाह गर्ने र पार्टीको हितमा काम गर्न सक्ने साहस यज्ञमणि न्यौपानेले नराख्ने भन्ने कुरा हुँदैन। तथापि महामन्त्रीकै लागि भन्ने प्रचारमा भने लाग्नु हुँदैन। मैले पार्टीका आम सदस्यहरूसँग, शुभचिन्तकहरूसँग, पार्टीका चाहिँ पदाधिकारीहरूसँग, अग्रजहरूसँग सरसल्लाह गरेर मेरो आवश्यकता बोध पार्टीले कुन ठाउँमा कस्तो अवस्थामा र कहाँ देख्न चाहन्छ र पार्टीका सदस्यहरूले कहाँ देख्न चाहनुहुन्छ त्यो ठाउँमा बसेर मैले आफ्नो भूमिका निर्वाह गर्ने दायित्व मेरो रहन्छ।
यदि रवि लामिछाने पक्राउ परेपछि रवि लामिछाने विरुद्ध कुन कुन मुद्दा लाग्छ, तपाईँले के पाउनु भएको छ?
होइन, मुद्दा कुन कुन लाग्छ भन्दा पनि कुन कुन लगाउने भन्ने कुरा हो, त्यो राज्य पक्षको कुरा हो। अहिले नै मलाई त्यो चाहिँ मुद्दा लाग्छ लाग्दैन या लाग्दा कुन मुद्दा लगाउँछन् भन्नेतर्फ मैले विवेचना गर्नुभन्दा पनि अभियोजन पक्षले अनुसन्धान गर्दाखेरि चाहिँ एउटा स्वस्थ रूपमा अनुसन्धान गर्नु पर्यो, पूर्वाग्रही हुनु भएन, राजनीतिक चाहिँ आँखाले हेर्नु भएन, प्रतिशोधको दृष्टिकोणले चाहिँ कसैलाई पक्राउ गर्ने अथवा अभियोजन गर्ने कार्यमा लाग्नु भएन। त्यो नेपाली नागरिकमाथि, राज्यमाथि चाहिँ गरेको अन्याय हुन्छ। यो वैकल्पिक राजनीतिक शक्तिहरूलाई समाप्त गर्दाखेरि हामी रजगज गरिरहन सक्छौँ भन्ने पुराना राजनीतिक शक्तिहरूले सोचेर त्यो किसिमको क्रिया अगाडि बढाइराखेका छन् भने यो आम नेपालीका लागि त्यो चाहिँ शोभनीय हुँदैन, विश्वसनीय हुँदैन र त्यो नेपाली नागरिकहरूलाई त्यसलाई चाहिँ अनुसरण गरेर बस्दैन। त्यसको चाहिँ प्रतिकारमा नागरिकहरू उठ्नुपर्ने अवस्था हुन्छ। त्यतिखेर आह्वानको परिस्थिति पनि हुनसक्छ या अन्य अवस्था हुनसक्छ। त्यो चाहिँ राज्यले कस्तो निर्ममता देखाउँछ त्यही अनुसारको निर्णयमा पुग्नुपर्ने परिस्थिति हुन्छ।
तर अरू पनि वैकल्पिक शक्तिहरू छन् नि, तपाईँहरूमाथि नै पटक पटक प्रहार हुनुहुन्छ, के मान्नुहुन्छ तपाईँहरू?
होइन, एउटा चिलले विभिन्न चाहिँ कुखुराका चल्लाहरू देख्दैमा कुनै एउटा समाउँदाखेरि त्यो संयोग होला, तर एउटा चल्ला समायो र त्यसलाई छोडिदिने हो भने अरू चल्लाहरू पनि सुरक्षित हुँदैनन्। त्यसैले हामी अहिले भनिराखेका छु मैले, होला आफ्नो आफ्नो दृष्टिकोण होला, आफ्नो आफ्नो बुझाइ होला, आफ्नो आफ्नो धरातल होला, आफ्नो आफ्नो राजनीतिक इथिक्स होला। राजनीतिक दलै एउटा बनाउनु पर्दैन, सिद्धान्तै विचार दृष्टिकोणका आधारमा नयाँ राजनीतिक पार्टीहरूलाई नागरिकले पत्याएको आधारमा एक ठाउँमा बस्नुपर्छ, साझा मुद्दा तयार गर्नुपर्छ र साझा मुद्दामा सामूहिक जवाबदेहिता र सामूहिक लडाइँ लड्न चाहिँ हामी तयार हुनुपर्छ। यो एउटा संयोग हुन सक्छ।
तर तपाईँहरूले मिसन 84 मिसन 84 भन्नुहुन्थ्यो, अहिले जुन किसिमको परिवेश देखिरहेछ मिसन 82मै तपाईँहरूलाई सक्ने भयो।
त्यसका लागि त संस्थागत रूपमा त्यस्ता किसिमका चाहिँ समाप्तिको दिशामा कोही पुरातन राजनीतिक शक्तिहरू अगाडि आउँछन् र कानुन विधि नियम पद्धतिका विरुद्धमा गएर राजनीतिक अभिलाषा पुरा गर्नका लागि झुटा मुद्दा लगाउने, फसाउने क्रिया गरिन्छ भने त्यसका लागि जुझ्नकै लागि मैले सक्रिय राजनीतिक जीवन सुरुवात गर्नुपर्छ भन्ने मैले सम्झेर नै म अगाडि आएको छु।
रवि लामिछाने जेल गयो भने राजसभा सिद्धियो, राजसभाको नेतृत्व कसले गर्ने?
त्यतातिर कल्पनै नगरौँ। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी या कुनै एउटा राजनीतिक शक्ति भनेको एउटा व्यक्ति होइन। हेर्नुहोस्, व्यक्ति आफैमा इन्डिभिजुअल हुन्छ हो। राष्ट्रिय स्वतन्त्र पार्टी जन्माउन र हुर्काउनमा रवि लामिछानेको योगदानलाई कसैले पनि चाहिँ तपाईँको चाहिँ कम आँक्यो, कम विश्लेषण गर्यो भने त्यो उहाँमाथि अन्याय हुन्छ। तर एउटा व्यक्ति सिद्ध्याउँदाखेरि कुनै राजनीतिक शक्ति सिद्ध्याउँछु, वैकल्पिक राजनीतिक शक्तिलाई तहस नहस गर्न सक्छु र हामी पुरातन राजनीतिक शक्तिहरूले चाहिँ रचगच गर्न सक्छौँ, हाम्रै विराटमान कायम रहन्छ भन्ने सोचाइ राख्यो भने त्यो दिवा सपना हुन्छ। किनभने वैकल्पिक राजनीतिक शक्तिको आवश्यकताको बोध हिजोभन्दा आज बढ्दैछ, आजभन्दा भोलि बढ्दैछ। यी पुराना राजनीतिक शक्तिहरूले देखाएको अकर्मण्यता, यिनीहरूले देखाएको बेइमानी, यिनीहरूले देखाएको चाहिँ नाङ्गो नाचले नेपाली नागरिकहरू आजित भएका छन्। त्यसैले वैकल्पिक राजनीतिक शक्तिहरूलाई चाहेर पनि नेपाली नागरिकले समाप्त हुन दिँदैनन्। ए वा बी भन्ने नाममा वैकल्पिक राजनीतिक शक्ति उदय भयो र यसको संस्थागत हुन्छ।
जुन किसिमले तपाईँले वैकल्पिक शक्ति एक हुनुपर्छ भनिरहँदाखेरि बालेन हर्क गोपी हमालसँग तपाईँहरू एक हुन सक्नु भएन नि। जुन किसिमको बालेनले एकपछि अर्को प्रहार तपाईँकै सभापति रवि लामिछानेमाथि गर्छन् नि।
त्यही त, त्यो हामीले सबैले बुझ्नुपर्छ। एकले मात्रै होइन, अर्काले पनि बुझ्नुपर्छ। एलाई खाने चाहिँ बाघले बिला खाँदैन भन्ने होइन। त्यसो भएकाले वैकल्पिक राजनीतिक शक्तिहरू, वैकल्पिक राजनीतिक धरातलहरू स्वतन्त्रका रूपमा चाहिँ आएका विभिन्न साथीहरूले चाहिँ अरूमाथि चाहिँ पर्दाखेरि आहा भन्ने होइन। त्यो ढुङ्गा, त्यो प्रहार आफूमाथि पनि भइरहेको छ। त्यसैले हामी सबै एक ठाउँमा बस्नका लागि एउटा मियो आवश्यकता पर्छ, जसको नेतृत्व चाहिँ कुनै न कसैले गर्नुपर्छ, त्यो वातावरण सिर्जना गर्नुपर्छ, त्यो अवस्थामा जानुपर्छ र मात्रै वैकल्पिक राजनीतिक शक्ति बाँच्न सक्छ। एउटा व्यक्तिका पछाडि होइन, वैकल्पिक राजनीतिक धरातलका पछाडि हामी एक ठाउँमा बस्नुपर्छ भन्ने मेरो बुझाइ हो।
जुन किसिमले अस्ति पार्टी कार्यालयमा रवि लामिछाने पक्राउ पर्छ भन्ने हल्ला भएपछि समर्थकहरूले घेराबन्दी गरे, घेरा हाले, प्रतिकारमा उत्रे। आज पनि यदि रवि लामिछाने पक्राउ गर्न खोजियो भने त्यो किसिमको अवस्था सिर्जना हुन्छ कि हुँदैन?
त्यो त एउटा कार्यकर्ता, एउटा नेपाली नागरिक, एउटा जिम्मेवार नेपालीका हैसियतले कुनै एउटा राजनीतिक कर्मी, कुनै एउटा राजनीतिक नेताको संरक्षण गर्नु, उहाँको सदाशयता राख्नु, पार्टी अफिसमा भेला हुनु र आफूहरू चाहिँ राजनैतिक रूपमा सक्रिय छौँ र कानुनी रूपदेखि बाहेक राजनीतिक रूपमा बेइमानी नगर, राजनीतिक रूपमा प्रतिशोध नसाध। यदि राजनीतिक रूपमा प्रतिशोध साध्छौ, राजनीतिक रूपमा बेइमानी गर्छौ भने तिम्रा लागि हामी चाहिँ प्रतिकार गर्न समेत तयार हुन सक्छौँ भन्ने नागरिकहरूको उपस्थितिलाई कसले के नाममा रोक्न सकिन्छ? लोकतन्त्र भनेको त्यही होइन, विधिको शासन भनेको त्यही होइन, वाक स्वतन्त्रता भनेको यही होइन। विचार अभिव्यक्ति राख्ने चाहिँ सामूहिक रूपमा उपस्थित हुने, छलफल हुने, यो चाहिँ एउटा फन्डामेन्टल राइट हो। त्यसैले यो कुरालाई अतिरञ्जित गर्न मिल्दैन।
अन्तिममा तपाईँको सन्देश के छ, के भन्न चाहनुहुन्छ?
समग्र वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा उभिनुपर्छ, एउटा बाटोमा हिँड्नुपर्छ, साझा मुद्दा तय गर्नुपर्छ र साझा मुद्दामा को उद्देश्य प्राप्तिका लागि पुराना राजनीतिक शक्तिहरू राज्य व्यवस्थासँग लड्न परे सामूहिक रूपमा लड्न भिड्न तयार हुनुपर्छ। यदि यो गरिएन भने वैकल्पिक राजनीतिक शक्तिलाई समाप्त गरिदिएर पुरातन राजनीतिक शक्तिहरू यो देशमा चाहिँ पलाउन सक्छन्। त्यसले गर्दा हामी नेपालीको भाग्य र भविष्य समाप्त हुन सक्छ। त्यसैले नेपालीको भाग्य र भविष्य जीवित राख्ने हो भने वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा आउँ, एउटा धरातलमा बसौँ, साझा एजेन्डा तय गरौँ, साझा एजेन्डाको सामूहिक रूपमा उपलब्धि संस्थागत गर्नेतर्फ लागौँ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि विशेष धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।